नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म याङ्की साम्डो भुटिया। अब लागौं समाचारहरूतर्फ। कालेबुङ पिरानास एथलेटिक क्लबको प्रयासमा गत 18 सेप्टेम्बरका दिन जुन कोभिड टेस्ट गराएको थियो त्यसमा 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। त्यस दिन क्लबका सदस्यहरूमध्ये 18 जनाको टेस्ट गरिएको थियो भने तीमध्ये 7 जनाको रिपोर्ट हिजो पोजिटिभ आएको हो। तर पोजिटिभ आउने सबै 7 जना मानिसहरू एसिम्टोमेटिक भएकोले उनीहरूलाई क्लबकै पहलमा आफ्नो घरमा होम आइसोलेसनमा राखिएको छ भने उक्त 11 माइल क्षेत्रलाई नै 3 दिनको निम्ति लकडाउन गरिएको छ।
उल्लेख्य नगरपालिकाको आह्वानमा वार्ड वार्डमा नै कोरोना भाइरसको टेस्ट गराउने आह्वानपछि सर्वप्रथम 7 नम्बर वार्डको पिरानस क्लब अघि आउँदै आफ्ना सम्पूर्ण सदस्यहरूको कोभिड टेस्ट गर्ने इच्छा जाहेर गरेपछि गत 18 सेप्टेम्बरका दिन 11 माइल प्राथमिक पाठशालामा टेस्ट शिविर लगाइएको थियो। उक्त शिविरमा क्लबका 63 जना सदस्यहरूले टेस्ट गराएका थिए भने अन्य ठाउँका पनि केही मानिसहरूले उक्त शिविरमा टेस्ट गराएका थिए। ती सबै मानिसहरूको रिपोर्ट हिजो बेलुकी आएको थियो, जसमा 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। पोजिटिभ आउनेहरूमा 2 जना भर्खरै बिहारबाट आएको ट्राभल हिस्ट्री रहनेहरू पनि छन् भने अन्य यहीँका निवासीहरू छन्। उक्त सबै मानिसहरूका निम्ति आगामी 3 दिनसम्मका निम्ति उनीहरूको लागि खाने पिउने सबै व्यवस्था गरेर उनीहरूलाई होम आइसोलेसनमा राखिएको छ। तर जतिको पनि पोजिटिभ रिपोर्ट आएको छ उनीहरू सबै एसिम्टोमेटिक भएको कारण नगरपालिका स्वास्थ्य विभागको परामर्शमा क्लबले उनीहरूलाई होम आइसोलेसनमा राखेको हो। आजबाट 3 दिनको लकडाउन सुरु गरिएपछि पिरानस क्लबका सल्लाहकार शमशेर अली, क्लबका सभापति सतीश सुब्बा, सचिव विजय प्रधान लगायत कार्यकर्ताहरूले क्षेत्रको आज बिहान पिकेटिङ या निगरानी गरेका थिए। यस क्रममा त्यहाँ व्यापक सेनिटाइजिङ पनि गरेका थिए। यस क्रममा सीएसटी फाटकको केही अघिल्तिरदेखि डेलो फाटकसम्मका सम्पूर्ण दोकानपाटहरू बन्द गरिराखिएका छन्। यति सबै परिपञ्च मिलाउनुको पछाडि 11 माइल क्षेत्र लगायत सम्पूर्ण कालेबुङलाई नै कोरोना भाइरस मुक्त बनाउनु पिरानस क्लबको मुख्य लक्ष्य र कार्यक्रम रहेको क्लबका सचिव विजय प्रधानले जानकारी दिएका छन्।
विशेष गरी पिरानास एथलेटिक क्लबले जुन यो अब कोरोनाको जुन चाहिँ सङ्क्रमण बढ्दै गएको जुन स्थिति छ, त्यो स्थितिलाई मध्यनजर राखेर हामी हाम्रै क्लबको वरिपरि पनि हामीले यो जुन एउटा कोभिड टेस्ट गराउनुपर्छ भन्ने एउटा सर्वसम्मतिले निर्णय लिएको थियौँ। त्यो अनुरूप हाम्रो 18 तारिक सेप्टेम्बरको दिन हाम्रो कोरोना टेस्ट म्युनिसिपालिटीका डक्टर, हेल्थ वर्कर्सहरू सबै आएर हाम्रो 63 जनाको टेस्ट गरिएको थियो। अनि 63 जना टेस्ट गरेको मध्ये हाम्रो 7 जना चाहिँ पोजिटिभ केस देखा पर्यो। तर 7 जना जो पनि पोजिटिभ भयो उनीहरू एकदमै एसिम्टोमेटिक, उनीहरूको एउटा कुनै सिम्टमै थिएन त्यसको। तर पनि अब यो पोजिटिभ केस आएको कारणले गर्दाखेरि हामीले एउटा सावधानी बरत्नु आवश्यक थियो। अनि त्यसउसले हामीले जति पनि रिजल्ट हामीले म्युनिसिपालिटीबाट बादमा पायौँ, त्यो पाएपछिदेखिलाई जति पोजिटिभ भएको थियो उहाँहरू सबैलाई होम आइसोलेसनमा जाने हामीले एउटा निर्देश दियौँ। अनि त्यही अनुरूप सबैजना हाम्रो 7 जना अहिले होम आइसोलेसन हुनुहुन्छ। उहाँहरूको घरमा सबै को बन्दोबस्त छ, उहाँहरूको आफ्नै टोइलेट, उहाँहरूको बाथरुम कुनै पनि अप्ठ्यारो स्थितिमा छैन। अनि होम आइसोलेसनमा हामीले उहाँहरूलाई राखेको छौँ। अनि उहाँहरूलाई जे चिजको आवश्यकता पर्छ त्यो सम्पूर्ण चिजको व्यवस्थापन सबै क्लबले मिलाउनेछ, त्यसमा कुनै उयो छैन। र आज हाम्रो जुन चाहिँ यो 7 जना पोजिटिभ थियो, 7 जना पोजिटिभमा पनि 2 जना चाहिँ अलरेडी बिहारबाट आएको ट्राभल हिस्ट्री छ उहाँहरूको। अनि उनीहरूलाई हामीले अघिबाट नै क्वारेन्टाइनमा राखेको थियौँ, होम क्वारेन्टाइनमा राखेको थियौँ। अनि होम क्वारेन्टाइन राख्दा राख्दा नै उहाँहरूलाई फेरि टेस्ट गराउने हामीले यहाँनिर प्रबन्ध त्यो पनि गरेको थियौँ। र त्यो होम क्वारेन्टाइनमा बसेको उहाँहरू 2 जनाको ट्राभल हिस्ट्री छ। अनि हाम्रो 5 जना चाहिँ 61 जनामा 5 जना जो पोजिटिभ केस देखा पऱ्यो उनीहरू एकदमै एसिम्टोमेटिक छ, एकदम केही पनि सिम्टम छैन।
तर पनि अब हामी चाहिँ सम्पूर्ण कालिम्पोङको जनसाधारणहरूलाई हामी के बताउन चाहन्छौँ भन्दाखेरि यसरी सिम्टम नदेखाउँदाखेरिदेखि पनि कोरोना चाहिँ मान्छेमा हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी सबै गाउँ समाजहरू मिलेर चाहिँ यो प्रकारको टेस्ट चाहिँ सबैले अघिबाट गरिदियो भनेदेखिलाई हामीले सबै आफ्नो गाउँलाई, हाम्रो समाजलाई हामीले यो कोरोनादेखि अलिकति टाढो राख्न सक्छौँ। साथै साथै हामीले सम्पूर्ण कालिम्पोङलाई चाहिँ यो कोभिड-19देखि हामीले एउटा सजग पार्न सक्छौँ, फ्री पार्न सक्छौँ भन्ने हाम्रो मनसाय छ। र उहाँहरू पनि अहिले हस्पिटलमा गएर उहाँहरूले टेस्ट गर्दैछन्। अनि हाम्रो यो पोजिटिभ केस आउने बित्तिकै चाहिँ हामीले एउटा निर्णय लियौँ कि एउटा हाम्रो यहाँ चाहिँ 3 दिनको लागि चाहिँ हामीले सम्पूर्ण दोकानपाटहरू पनि बन्द गर्नुपर्छ भनेर। अनि सबै दोकानीहरूलाई हामीले बोलाएर औपचारिक एउटा मिटिङै गऱ्यौँ र मिटिङ बादमा सबै दोकानीहरूको सहमति लिएर हामीले 3 दिन बिहिबारसम्म चाहिँ सम्पूर्ण दोकानपाटलाई पनि बन्द गरेको छौँ। जुन दोकानपाटहरूमा त्यो कोभिड पोजिटिभ केस केही पनि छैन, तर पनि उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर अब नजिकको घरहरूमा भएको कारणले गर्दाखेरि यो दोकानहरू पनि बन्द गर्नुपर्छ, यसमा तपाईँहरूले सहायता दिनुपर्छ भनेर उहाँहरू स्वेच्छाले सहायता दिएर आज हामीले 3 दिन बन्द गरेको छौँ। अनि 3 दिन बादमा जति पनि पोजिटिभ हाम्रो केस भएको छ त्यो 3 दिन बादमा उहाँहरूको फेरि हामी टेस्ट गराउनेछौँ। अनि 3 दिन बादमा उहाँहरूको नेगेटिभ रिजल्ट आयो भनेदेखिलाई फेरि नर्मल हाम्रो जुन चल्दैछ त्यो प्रकारले हाम्रो गाउँ व्यवसाय चल्नेछ। अनि यदि उनीहरूको पोजिटिभ फेरि देखा पर्यो भनेदेखिलाई मेडिकल ट्रिटमेन्टको लागि जे प्रकारले जस्तो प्रकारले गर्नुपर्छ त्यसको लागि हामी म्युनिसिपालिटी अनि डक्टरहरूसँग जोगाजोगमा रहिरहेका छौँ। अनि यदि उहाँहरूलाई फर्दर केही गर्नु पर्यो भनेदेखिलाई त्यो हामी सबै गर्नेछौँ। र मलाई लाग्छ जहाँसम्म हामीले देखेको छौँ हामी वरिपरिको र पोजिटिभ केस जो पनि आएको छ केही पनि सिम्टमै नभएको कारणले गर्दाखेरि 3 दिन बादमा सायद उहाँहरूको टेस्ट नेगेटिभ आउँछ भन्ने हामी विश्वस्त पनि छौँ।
3 दिन तपाईँहरूले लकडाउन गर्ने फैसला गर्नुभयो गाउँले समाजले है, तर 3 दिनसम्म तपाईँहरूलाई दैनिक उपभोग्यको सामानहरू चाहिन्छ, त्यसको निम्ति त तपाईँहरू बजार जानुहुन्छ, बजार आउजाउ त तपाईँहरूको चलिरहन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको गाउँमा कोही त्यो सङ्क्रमित छ भनेदेखिको तपाईँहरूको माध्यमबाट बजारमा पनि माने सङ्क्रमित हुने सम्भावना या खतरा बढेर जान्छ, त्यसलाई कसरी सुनिश्चित गर्नुभएको छ?
कस्तो भनेदेखिलाई हाम्रो जति पनि टेस्ट गर्यो, टेस्ट गर्दाखेरिदेखिलाई हाम्रो 61 जनामा खालि 5 जना मात्रै पोजिटिभ भएको, जसको सिम्टम थिएन। तर हाम्रो जति 61 जनामा अब अरू रहेको त सबै एसिम्टोमेटिकै छ। अनि बजार व्यवसाय 3 दिनको लागि हामीले घरमा सबै इन्तजामहरू गरेका छौँ। अनि हामीले यो पनि प्रण गरेको छौँ कि बजारमा त्यो खालको कुनै माहौल सिर्जना पनि अवश्य नै हुँदैन। हामी त्यो प्रकारले सङ्क्रमणको रूपमा त्यहाँनिर गएर काम पनि गर्दैनौँ। अनि हाम्रो गाउँमा जति नेगेटिभ छ, नेगेटिभ केसेसलाई केही प्रब्लम छैन, किनभनेदेखिलाई जो पोजिटिभ भएको छ उहाँहरूलाई अलरेडी हामीले होम आइसोलेसनमा राखिसकेको छौँ।
त्यही त तपाईँले अघि भन्नुभयो ठिकै हो कि त 63 जनाले अस्ति 18 तारिक गराए, तर पनि त धेरै मान्छे छन् जसले गराएका छैनन्, उनीहरूको केही थाहा छैन।
हजुर हजुर
तर अब उनीहरूलाई यो पनि भन्नुभयो कि हस्पिटलमा गएर गराउँदैछन् भन्ने कुरो, तर यो चाहिँ यसमा त अनिवार्य रूपले घरलौरी सबै जानुपर्ने होइन।
होइन, अब यहाँनिर के छ भन्दाखेरि हामीले घरको एकजनालाई फर्स्ट चाहिँ एक एकजना त सबैले घरकोले गरेकै छ र एकजनाले गर्दाखेरिदेखिलाई उसको त सिम्टोमेटिक आएन, उसको कुनै लक्षण देखा परेन, पोजिटिभ केस भएन। तर अब यदि घरको कुनै व्यक्ति विशेषमा त्यो प्रकारको छ भने आजदेखि नै हामी उहाँहरूलाई टेस्टको लागि हामीले अलरेडी पठाइसकेको छौँ। त्यसले गर्दाखेरि हामीले चाहेको छ हाम्रो गाउँलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ कोभिड फ्री बनाउने, अनि यो प्रयास हामी निरन्तर हाम्रो जारी छ। अनि दोकानीहरू इभन बाहिरबाट पनि आएर व्यवसाय गर्छन्, यहाँ गरिरहेका छन्, उहाँहरू पनि प्रत्येकलाई हामीले दोकानीहरूलाई पनि आज टेस्टमा पठाएका छौँ ताकि यो सङ्क्रमण चाहिँ गाउँमा होइन कालिम्पोङभरि नै नफैलोस् कहीँ पनि भन्ने कुरा हामीले सोचेका छौँ।